एक दशक अघिसम्म मुलुकको स्वास्थ्य प्रणालीभित्र ठूलो समस्याका रूपमा नसमेटिँदा सिकलसेल एनिमियाको बिरामीको उपचार असहज थियो। खास गरेर थारू समुदायको वंशानुगत समस्याको रूपमा देखा परेको यो रोग पत्ता लगाउन रगतको नमुना भारत पठाउनु पर्ने बाध्यता थियो। रगतसँग सम्बन्धित समस्या भएका कारण खर्चिलो हुनुको साथै निकै समय पर्खनु पर्थ्यो। पछिल्लो समय सिकलसेल सम्बन्धी समुदाय स्तरमा जनचेतना र राज्यलाई निरन्तर खबरदारीले सरकारको ध्यानाकर्षण हुँदा यसको उपचार सहज बनेको छ।
हिजोका दिनमा सिकलका बिरामीहरूले सिकलको पहिचानको लागि पनि इन्डिया जानुपर्ने, अब रिपोर्ट पाउनको लागि 2 हप्तासम्म कुर्नुपर्ने र पहिला 2500 रुपियाँ पहिचान गर्नको लागि मात्रै पैसा खर्च गर्नुपर्ने अवस्था थियो। र हिजो पहिचान हुन पनि गाह्रो, त्यसपछि पहिचान भइसकेको उपचार पाउन नि गाह्रो, एकदम जटिल समस्या थियो। त्यसमा बिरामीहरू एकदमै पीडामा थिए। तर अहिले पछिल्लो समयमा चाहिँ यसमा विगतभन्दा धेरै सुधार भएको अवस्था छ।
उपचार प्रभावकारी बनाउन सरकारले हालै नेपालगञ्जको भेरी अस्पताल र दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिकल सेलको छुट्टै वार्ड स्थापना गरेको छ। पहिले यसको पहिचान नभए पनि हाल यसको रोकथाम र उपचार निशुल्क गराउन सरकारले प्रतिबद्धता जनाएको स्वास्थ्य सेवा विभागले जनाएको छ।
पहिले त यो पहिचानै भएको थिएन। अहिले यसलाई रोक्नको लागि रोक्न सक्ने उपायहरू छन् अनि उपचारको कुराहरू पनि छ। यसलाई रोक्ने हिसाबका कुराहरू, प्रिभेन्सन रोकथामका कार्यक्रमहरू हामीले सञ्चालन गरि नै राखेका छौँ। यसलाई व्यवस्थित गर्ने र उपचारको हिसाबमा औषधिलाई निःशुल्क रूपमा उपलब्ध गराउनलाई माननीय मन्त्रीज्यूको पनि यो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुरूप हामीले जनतालाई कभर गर्ने हिसाबको कार्यक्रम बिस्तारै ल्याउँदै पनि छौँ।
पश्चिम तराईका अधिकांश जिल्लाका बिरामीको उपचार हुने भेरी अस्पतालमा विशिष्टकृत वार्ड स्थापनापछि बिरामीलाई राहत पुगेको छ।
अहिले चाहिँ यो सिकल सेल थ्यालेसेमियाको लागि चाहिँ छुट्टै विशेष विशिष्टीकृत वार्ड चाहिँ जुन भेरी अस्पतालमा र दाङमा सुरु भइसकेपछि बिरामी निकै राहत भएको छ। पहिले पहिले चाहिँ धेरै बिरामीहरू हुँदाखेरि अस्पतालमा बेड पाउन पनि गाह्रो हुन्थ्यो, रगत चढाउने बिरामी भुइँमा बसेर चढाउनु पर्ने अवस्था हुन्थ्यो। अहिले हाल चाहिँ त्यो अवस्थाको अन्त्य भएको छ। बिरामीहरू चाहिँ आफ्नो बेडमा बसेर एउटा कम्फर्टेबली चाहिँ रगत चढाउन सक्ने अवस्था छ र बेड पाइएन भनेर चाहिँ भर्ना हुन गाह्रो अवस्था छैन। बिरामीलाई अहिले भेरीमा चाहिँ 6वटा चाहिँ डे केयर बेड र 10वटा चाहिँ जेनरल बेड गरेर 16वटा बेड छ।
निशुल्क र सहज उपचार पाउँदा सिकल सेलका बिरामीहरू पनि खुसी छन्, तर नियमित औषधि समेत पूर्ण निशुल्क हुनुपर्ने उनीहरूको माग छ।
अहिले चाहिँ 1 लाखको लागि मात्र छ, त्यसको लागि हामी खुसी छौँ। अझ पनि अब पूर्ण रूपमा अब निःशुल्कै गर्न पाए झन् राम्रो हुन्थ्यो, किनकि ब्लडहरू हालिराख्नुपर्छ र महिना महिनामा 3 महिनामा आइराख्नुपर्छ। त्यसैले यो गर्दछु म सरकारलाई निःशुल्क नै होस् भन्न चाहन्छु।
अहिले म चाहिँ भेरी हस्पिटलमा आफ्नो भाइलाई लिएर आएको छु। भाइ एडमिट भएको 17 गते हो, अहिले 6 दिन भइसक्यो, तर अहिले 6 दिनपछि बल्ल अलिअलि सुधार आइरहेको छ। सरकारले यसको लागि दिएको छ 1 लाख जतिको बिमामा, औषधिको लागि चाहिँ 1 लाख दिएको छ, तर अहिले यतिमा अब सन्तुष्ट छैनन् धेरै मानिसहरू। यसको लागि अलि बढाउन पर्यो। अनि औषधि पनि यता हस्पिटलको फार्मेसीमा पाइरहेको छैन, त्यसको लागि किन्न पर्ने परिरहेको छ। त्यो औषधि पनि उपलब्ध गराइदिनु पर्यो।
सिकल सेलको उपचार सहज बनाउन गत कार्तिक 20 गते मन्त्रीस्तरीय निर्णय भएपछि भेरी अस्पताल नेपालगञ्जमा हेमोग्लोबिनोप्याथी वार्ड स्थापना भएको छ। हाल भेरी अस्पतालमा सिकल सेलका 1100 र उस्तै प्रकृतिको रोग थाइलेसिमियाको 100 जना बिरामी उपचाररत छन्। दैनिक 10-15 जना बिरामीलाई भर्ना गरेरै उपचार भइरहेको अस्पतालले जनाएको छ। दाङको घोराईमा समेत सिकल सेलका उपचारका लागि बेग्लै वार्ड स्थापना गरिएको छ, तर सिकल सेलका बिरामीले जस्तो सुविधा आफूहरूले नपाएको थाइलेसिमियाका बिरामीहरूको गुनासो छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।